जाँतेको रोड जस्तो लाग्यो त।
हात्तीबाट गाडी जाने।
ए त्यो बाटो यस्तै यस्तै कुराले मान्छेहरूको भ्युज बढ्ने हो जस्तो लाग्छ मलाई। कसो दाइ? बाटो भनेको यस्तै रहेछ, तर हामी अब उतापट्टि फर्केर आउँछौँ, अरू बाटो देखाउनु यो बाटो साह्रो राम्रो भएन भनौँ न, एकदम राम्रो भएन। के चोक भन्दै थियो?
मगर खोला छेउतिर हो कि हुनु चाहिँ अलिक परतिरै हो। मगर खोला त परै होला होइन? यता हो, यता हो। त्यही फोन गरिदिनु हुन्छ हुन्छ।
नखाएको पनि धेरै भएको थियो गाइस, आज हानिदिएको यसो। यो चाहिँ गाउँहरूको साह्रै याद आउँछ नि यो खाँदा चाहिँ होइन। So guys, welcome to my blog. तपाईँहरूले हेर्न सक्नुहुन्छ यो भनेको स्टार्टिङ सुरुवात हो।
यसो गरेर
स्टार्ट गरिसकेँ मैले। ए यहाँ चाहिँ यो पनि बलिरहेको छ, यसलाई निभाऊँ न।
अटोमेटिक भयो। सुरुमा वेलकमिङ गरौँ न,
होइन, त्यसलाई काट्दा हुन्छ।
वेलकमिङ गरौँ नि त।
यहाँदेखि नै वेलकमै गरिदिन्छु क्या।
परबाट धेरै टाइम वेस्ट गर्नु हुँदैन।
माटो नि कत्रो लामो लागेको अहिले।
सेटिङ थिएन।
के घुमाउँ के?
यस्तो गर नि माइक
एकदम रेडी छ है।
राख्दै।
घुमाउँ भरे कुन बाटो आइन्छ हामी? होस् नघुमाउँ। सो गाइस, हामी यहाँ जाँदैछौँ अब उकालो।
गाडी जाने
यो चाहिँ टाढी जाने बाटो, जे होस् राम्रो रहेछ।
साह्रो साह्रो।
अनि ए हो गाइस, हिँड्नुपर्छ, जानुपर्छ, हिँड्नुपर्छ गाइस। बाटो अब तपाईँले दाइ मैले बोलेको दाइ एकदम राम्रो भइरहेछ। ए एकदम रमाइलो भइरहेछ होइन गाइस। तर सुन्दै सुन्दैन होइन। बाटो भनेको कस्तो तपाईँहरूलाई लागिरहेको छ कमेन्ट गर्नु होला गाइस। यो भनेको टाढी जाने बाटो हो। यस्तै यस्तै कुराहरू तपाईँलाई म देखाउन गइरहेको छु, हेर्नु होला। फेरि हाँकिहाल्यो भने त हुन्छ।
अब हामी गाउँतिर छिर्यौँ। जानिराख्नुहुन्छ बाख्राहरू। मलाई त दाइ, मलाई त यता जाँचेको रोड जस्तो लागेको त।
यताबाट राइट जानु, माथिबाट राइट जानुपर्छ।
ए त्यो बाटो, ए त्यो बाटो त म अनि दाइ उता जाँदाखेरि त्यो बाटो रहेछ, मलाई थाहा पाएँ नि। कता
यहाँबाट
त्यतादेखि हो र? यो रमाइलो लागिरहेछ बाटो भनेको एकदम राम्रो रहेछ गाइस। तपाईँले हेर्नुहोला हाम्रो भ्लग। यहाँदेखि माथि गयो भने त उयो पुगिन्छ होला है, रमिते पुगिन्छ होला।
फेरि माथि जाँदा अलिक
त्यही त रमिते त गइएको थियो, तर यो बाटो हो भनेर उता पल्लोबाट गइएको थियो नि त। यस्तो बाटो रहेछ ठाउँमा। यो हामी मधुमल्ला साइड आइपुग्यौँ होला होइन सायद, अझै मधुमल्ला साइड आइपुग्यौँ होला। अब हामी खास चाहिँ कहाँ हिँडेको अरे?
गाडी छेउमा हो।
गाडी छेउछाउ नै हिँडेको। अब गाडी चाहिँ कता हो थाहा छैन अब।
यहाँ मगर खोला कतातिर छ? सिधै
र हामी मगर खोलातिर लाग्दैछौँ होइन है। मगर खोलादेखि खोला अब आउँछ होला। त्यहाँदेखि पनि अब कस्तो छ बाटो पुरा चिप्लो के चिप्ले हो, हगिन्जेल भएछ। ओ my God दाइ,
लिएर
खतरा। जो हामीले कुखुरा लगेर गएको थियौँ, कुखुराले जनायो हामीलाई है, हामीलाई कुखुराले जनायो। अब कुखुरालाई पनि अब जनाउँछन् मान्छेहरूले, हामी त अब जनाउनु पाउँदैनौँ, अरूले जनाउनु सक्छन् है। बाटो चाहिँ बबाल लाग्यो मलाई है, बाटो चाहिँ बबालै छ,
गाउँ भनेको गाउँ नै हुँदैन, दामी हुन्छ।
दामी हुन्छ। बाइक राइड गर्नु पनि दामी नै हुँदो रहेछ हौ।
मजा आउँछ।
कहाँदेखि सिधै उकालो अब
लेफ्ट।
यता? ल गाइस, अब फेरि नयाँ बाटो आएको छ। कहाँ कहाँदेखि कहाँ आइपुगिसक्यौँ हामी गाइज। 5 गियर गयो। सो यो 4 गियरमा हामीले गाडी कुदाइरहेको छौँ। के भन्नुहुन्छ हौ?
यहाँबाट छिर्नुपर्छ।
झन्डै गाडी मरेर जान्छ। सोध्नु त कसलाई सोध्नु? दाइ पनि फर्स्ट टाइम हो क्या हो?
लोकेसन चाहिँ थाहा छैन।
सो हामी टाढीमा आएर हराइएको छौँ, कहाँ कुन ठाउँ जाने कतादेखि छिर्ने भन्ने कुरा होइन त्यो गरेको छुइनँ। अब सो गाइज अब यहाँ फोन लगाउने क्रम जारी छ। डेस्टिनेसन बिर्सियो, बिर्स्यौँ हामीले भनौँ न। म चाहिँ यहाँ रोकेर हल्का तपाईँलाई भ्युज देखाउनेछु, हेर्नु होला यहाँको टाढीको यो बाटो, घर, कोला केराहरू होइन, यहाँ हेर्न सक्नुहुन्छ। यता पनि कोलै फलिरहेको रहेछ।
यहाँबाट छिर्नु
यतादेखि छिर्ने कन्फर्म हो।
घुमन।
सो गाइज हामीले अब टर्निङ काट्नेछौँ।
चस्मा लगाएको, चस्मा त हावा कि
तपाईँले भनेको चस्मा लाउनु भएको थिएन दाइ। सो हामी बिस्तारै जानेछौँ, जुन चाहिँ कच्छाको चाल हुनेछ यो बाइकको है, किनभने बाटो एकदम डेन्जर छ। जस्तो सुकै भए पनि उकालोमा चाहिँ हल्का दम छ र म बिस्तारै नै कुदाउन चाहन्छु यसलाई, किनभने यतिको दम चाहिँ लाग्नै पर्ने हुन्छ। हामीले स्लोमा, हामी एकदम स्लोमा जान्छौँ है। हेर्नु होला बिस्तारै, भिडियो लामो हुनसक्छ यसरी स्लोमा जाँदाखेरि, तर पनि इन्जोय गर्नु होला, म त्यही भन्न चाहन्छु गाइस। के यहाँ अङ्कललाई सोध्ने?
दाजु, यो मगर खोला कता हो? के हो गाडी हो म्याम? त्यहाँनिर अगाडि त्यही हो।
धन्यवाद हजुरलाई। हामी चाहिँ मगर खोला, म चाहिँ यो ठाउँ फर्स्ट चोटि आएको होइन, रमिते चाहिँ यहाँदेखि गएको हो, तर अर्को बाटो हुँदै गएको
हो।
हो, तर यो बाटो चाहिँ म आएको, यही बाटो सही हो हुनु चाहिँ होइन, तर यो बाटो म फर्स्टचोटि आएको दाइ यार। म भ्युवरहरूलाई पनि यही भन्न चाहन्छु कि यो बाटोमा एकदम फर्स्टचोटि आएको हुनाको कारणले तपाईँलाई हेर्नु न यहाँ कस्तो खतरा बाटो छ। यस्तो ब्रेक बनाएको छु कि मैले, फेरि म तारिफ गर्छु क्या मेरो बाइकलाई। सो कसकोमा कल आएको जस्तो फिल भइरहेछ कि मेरोमा आयो, ऊ छैन रहेछ है। तर यो बाटो हामी राति आएको हो, मलाई बल्ल याद भयो, किनभने यो खोला हामीले तरेर जानु परेको थियो। सो उकालो यस्तो खालके नै उकालो थियो राति। सो मैले भ्लग बनाएको लगाएको छुइनँ होला, तपाईँलाई देखाउने छु त्यो बाटो पनि। खतरा आइरहेको छ। म चाहिँ अब छोपेर लगाएको बोल्ने यता हो कि उता हो, यो चाहिँ त्यो ठाउँलाई चाहिँ कता उकालो हो यता। त्यो गाइस हामी चाहिँ मगर खोला अब पुग्नै आँट्यौँ, क्रस चाहिँ गरिसक्यौँ होइन, क्रस भइसकिएछ, मलाई थाहै भएन। त्यो म चाहिँ एकदम भ्लग बनाउने क्रममा चाहिँ म अलिकति होइन बिर्सेको अवस्था तपाईँले सोध्नु सक्नुहुन्छ। यहाँ अब कुखुरा मर्न सक्छ, पुरै आत्तिँदैछ कुखुरा, नाटक गरेको होला सायद क्यामेरामा। कता हो त अब? यता उकालो उहाँ कुन हो? सिधै। दाइ कन्फ्युज नबनाउनु न यार, यति धेरै कन्फ्युज त मैले फर्स्टचोटि पाएँ। अरू भ्लगमा त डेस्टिनेसन थाहा थियो। र आएको स्पिड हान्नु ए खै म पनि यहाँ कन्फ्युज भएँ यार दाइ। यो बाटो त म हिँडेको, त्यो बाटो हिँडेको होइन। आज चाहिँ सोमबार भएको कारणले दाजु र भाइ चाहिँ सरर सरर हिँडेको, बाटो मिस भएर कता हो कता जस्तो फिल भइरहेछ। गाइस हेर्नु न हामी कुन ठाउँमा, कहाँदेखि चाहिँ यहाँ सोध्नुहुन्छ कि? कहाँबाट जाने? यहाँ सक्छु। ओह मेरो चाहिँ अलिकति एनर्जी लस्ट भयो जस्तो अवस्था भइरहेछ गाइज।
हेर्नुपर्छ के मान्छे चाहिँ
फोनै उठाएन।
स्नेहको नम्बर छ तिमीसँग?
स्नेहको नम्बर छ मसँग।
अघि दिएको जस्तो
ल लु भन्नु के गरौँ अब? यहाँ त टर्निङ पनि हान्नु मलाई मुस्किलै छ यार।
फोन गर्छु
टर्निङ क्या चिप्लिन्छ नि।
अर्को बाटो आउनु उताबाट सोधेर
कता? उता माथिदेखि?
एकैछिन एकैछिन फोन सोध स्नेहलाई।
गाइज एकदम खै सिक चाहिँ खाइदिउँ यता। मजा आयो
मजा आयो।
त्यहाँबाट घर होला है, होइन?
के हो
के हामी हराएकै हो त दाइ?
के हराउनु हो?
के हामी हराएकै हो त दाइ?
के हराउनु हो?
अनि नो इन्फर्मेसन।
ए नजिकै हो, यो बाटो सिधै जानु त निस्किन्छ होला।
यो बाटो चाहिँ कहाँ जाने रहेछ भनेर कसलाई सोधौँ त?
दुई लालमान तामाङको घर थाहा छ? लालमान तामाङ, तर अलिक परतिरतिर, यतातिर अलिक पर, यतातिर, यता कतातिर छ होला? हजुर, ए थाहा नै छैन, त्यो चोकको नाम थाहा। यता हो मगर खोला।
यो बाटो आयो जस्तो लाग्यो मलाई दाइ, फेरि पनि मलाई त्यस्तै त्यस्तै फिल भइरहेछ है। है
अझ त्यो पिचकै बाटो गएको भए चाहिँ हुन्थ्यो कि जस्तो लाग्यो।
तपाईँ किन कन्फ्युज, कसरी कन्फ्युज हुनुभयो भन्नु त?
जाउँ न त।
कन्फ्युज के कतादेखि चाहिँ कन्फ्युज हुनुभयो?
त्यो मगर त्यो उयो थिएन, पिचबाट यता छिर्यो, त्यहाँदेखि उतै हो जस्तो लाग्यो। तर यो बाटो पनि भेट्नु त भेटिन्छ कि।
अब कता कता हो, बाटै बाटो छ जता पायो त्यता।
आउनु आएको बाटो
हजुर,
यता?
कहाँ मिस्टेक यता सिधा
हँ सिधै?
पर आइपुग्यो क्या।
हेत्तेरिका,
आमामा, कसैले पनि फोन उठाउँदैन। स्नेहाको त के पो थियो आइडी त?
स्नेह छ,
स्नेहा आइएसए हो कि?
एसएचए स्नेहा,
SHA Sneha.
SH SH Sneha.
कति हामी माथि नै आइपुग्यो, तल
हजुर
होइन नि, जाउँ त उतै हो। क्रस गरेर जाउँ न। के खालको हो यिनीहरूले फोनै उठाउँदैन। यो खोला चाहिँ अलिकति तलतिर हो कि माथितिर हो क्या? खोला छेउ नै हो क्या यो खोला छेउछाउतिर हो क्या, तर माथितिर हो कि तलतिर हो त्यो चाहिँ थाहा छैन।
यतातिर हो यो होइन?
होइन, त्यो बाटो थाहा हुने बित्तिकै मलाई थाहा भइहाल्छ क्या।
भनेपछि बाटो अहिलेसम्म भेटिएको छैन, यो बाटो कहाँ जान्छ भनेर चिनेको पनि छैन गाइज। हामी चाहिँ अन्धाधुन्दामा हिँडिरहेको थियौँ, खास चाहिँ डेस्टिनेसन कहाँ हो भन्ने चाहिँ गुगलबाट हेर्नुपर्ने अवस्था देखियो। कता हो? यहाँ बजार लाग्ने ठाउँ रहेछ, तर अहिले चाहिँ
उयो तल भयो,
ऊ बाटो त्यहीँ छ त। यो बाटो मैले चिनिसकेँ। तल कि माथि?
माथि तल एकछिन सोध्नु पर्छ,
अब यहाँदेखि उता टाढी हो।
नगरौँ कि टावर छ तिम्रोमा?
छैन नि।
दसैँ लाग्यो क्या फोनलाई पनि।
बाउ आएछ। के
यता
अँ बिस्तारै एकैछिन यहाँनिर के भन्छ सुन्नु न। जाउँ त निक्ला कि
सोध्ने
बिस्तारै बिस्तारै जाउँ।
स्कुल यहाँ छ। कुन स्कुल हो यो? सिमिलर स्कुल रहेछ।
यो बुढालाई सोध्नु।
ल
यहाँ के भन्छ यताको ठाउँको नाम हजुर अङ्कल? यहाँ ठाउँको नाम के भन्छ?
कहाँ जानु?
यहाँ ठाउँै अलमल परेर।
हजुर,
यहाँ पदम तामाङको घर जानुपर्ने, जानु चाहिँ
पदम तामाङ।
मोक्तान हो क्या,
तामाङहरूको घर त यतातिर त छैन, पारी हात्तीमारातिर मात्रै। यो त धोबेनी हो, नम्बर छैन।
हात्तीमारा धोबेनी हो यो। नम्बर चाहिँ फोनै नउठाएर क्या।
तामाङ भनेको त त्यो हात्तीमारातिर मात्रै छ, यताउति त तामाङको छँदै छैन।
उता उता हो, यता हो
सिधै सिधै तेर्सै तेर्सै जानु कि पर एउटा पुल बन्दै गरेको आउँछ, सिधै उँधो नजानु।
यस्तो। अँ
अनि एउटा पुल बन्दै गरेको आउँछ, त्यहाँबाट के दुईवटा पुल कटेपछि नि हात्तीमारामा चाहिँ तामाङहरू छ। यता त्यो दुईवटा पुलदेखि यता तामाङको एउटा घर पनि छ।
ए ल।
हो
हात्तीमारा कतापट्टि पर्यो? हात्तीमारा कतापट्टि पऱ्यो?
हात्तीमारा कहाँ पुग्नु पर्ने?
हात्तीमारा कहाँ भन्नु हिँडेको कहाँ हो कहाँ थाहा नै छैन क्या।
हजुर, हात्तीमारा यता परतिर हो, ठ्याक्कै कहाँनिर हो भन्नुभएको भए के मगर?
हात्तीमारा यहाँनिर ऊ पदम तामाङ हो, मोक्तान।
पदम मोक्तान भनेपछि नि यो दुईटा पुल आउँछ कि, दुईटा पुल आउने बित्तिकै अलिक उकालो कटे पछाडि पिछे पिछ कि त्यहाँ जानु सोध्नुहुन्छ पदम मोक्तान भनेको
ए ल
हुन्छ, धन्यवाद। गाइज हामी हरायौँ यार, हामी सिधै हरायौँ, कहाँ पुग्यौँ कुग्यौँ थाहै छैन होइन, कता जानुपर्ने डेस्टिनेसन केही थाहा छैन। म त सोचेको थिएँ मधुमल्लादेखि पो होला भनेर सोचेको थिएँ त यार। हामी टाढी पुगेर पनि उता के अरे रमिती जाने बाटो पुगेर पनि फेरि फर्केर आएर पनि कसले गर्यो कल?
मै बेहोस भइसकेँ, मैले फोन नउठाएको देखेर।
के भएको मान्छेहरू यार, यस्तो त नगर्नु पर्ने, सुतिरहेको होला सबैजना। हाँक्दा हाँक्दा हेर्नु त खुल्किसक्यो मेरो हात।
जाउँ जाउँ सिधै जाउँ बिस्तारै।
घर पुग्नु भयो?
घर पुग्नु भयो? घर कहाँ हुनुहुन्छ? घरमै? ए ल ल ल, त्यहाँ घरमा फोन गरेको उठाउँदै उठाएन र नि। ल ल ल ल ल ल, म यहाँ निरी दिदीकोमा एकछिन निस्केको। अँ अहिले भर्खर आइहालेँ अहिले। ल ल ल, अहिले म फोन गर्छु, अहिले भन्छु ल बुवा।
यहाँ भन्नु नि बिहारलाई।
बुढो थाहा छैन नि त बाटो, अलिकति तल जाउँ न, यस्तो यस्तैतिर हो, अलिकति तलतिरै हो क्या। के हो जनम कि जनक हो?
अनि तपाईँ आउनुभएको थियो कि थिएन दाइ?
आएको नि भाइ दुई तिनचोटि, उहाँ बिचमा मिस्टेक भयो क्या बाटो। अलिक तलतिरै हो भने नम्बर त घरमा रोकेन फेरि, अलिकति परतिर बाटो। कस्तो फेरि घरको मान्छे हो है, किन फोनै उठाउँदैन, के खालको मान्छे हो?
त्यहाँ भन्नु लगाउन्थ्यो नि त नि बाउलाई, त्यो फोन उठा भनेर।
म त छक्कै परेँ ल, फोनै बोक्दैन यत्रो बेर भइसकेको छ। पार्टीलाई सोधेर
यहाँ लिङ्क छ होला नि त, सोध्नु नि।
यता यहाँ मिक्लाजुङ हो? ए के अरे हात्तीमारा हो यतातिर कि कता हो?
हात्तीमारा।
हो के अरे पदम तामाङ भन्ने चिन्नु भएको?
मदन तामाङ।
चिन्नु भएको? मुसे अलिक एजेडै हो, आधी उमेरको, 40-45।
नम्बर छैन।
त्यही नम्बर फोन नभएर क्या, नम्बर उठाउँदै उठाएन क्या। तामाङ सामाजिक कामहरू पनि गर्छ, अहिले हालै चाहिँ छैन, विदेश गयो अहिले चाहिँ। हात्तीमारा यतै होइन,
हात्तीमारा चाहिँ अब अलिक तलै पनि पर्छ। अब तामाङ भनेको यो पाटोमा छ तामाङहरू अलि बेसी, तलतिर माथितिर यहाँ एउटा चोक छ कि, त्यो चोकतिर गएर बुझिहेर्नु।
यसो तलतिर। अँ ल ल हस्। त्यही अगाडि मलाई लडाइराखेर जाने हो कि क्या हो भाइ?
कसलाई? कहाँ आइपुग्यौँ, कहाँ आइपुग्यौँ,
झन्डै लड्यो।
झन्डै लड्नुभयो।
स्पिड हान्दै
त्यो गुना चोकमा सोध्नु न।
भेटघाट चोक गुना चोक मान्छे भएकोतिर तलतिरै हो उतातिर
ए हो, ए हो, स्नेहा घर?
होइन, तलतिर यहाँ लोकेसनै
होइन, ए फोन चाहिँ एउटै नउठाएर गिद्दी भयो नि त यार।
सोधौँ न
ए सोध्नु न
दिदी, यहाँ लालमान तामाङको घर थाहा छ?
के हो त्यति भनेको। अब अरू कसलाई सोध्नु? तामाङ।
के गरौँ
तल छिरेपछि तलको तलै हुन्छ है। यस्तो छ फोनै उठाउँदैन कसम।
आज फोन नउठाउने व्रत राखेको थियो कि हो? हजुर,
सुमी भाइलाई एकचोटि फोन गरेर त कहाँ छ अस्ति
तपाईँलाई मैले नम्बर दिएको थिएँ नि, त्योबाट हान्नु न। मेरो यहाँ अलिकति रेकर्डै हुँदैछ। आज फोन नउठाउने नै
छिर नि त यहाँ घरमा
छिरौँ यतै गलियो क्या यसो।
दिदी आन्टी, यहाँ लालमान तामाङको घर थाहा छ? लालमान, लालमान हो मोक्तान।
लालमान तामाङ मोक्तान
तलतिर छ हो मोक्तानहरू, अलिक तलै टाढै।
सिधै गयो भने पुगिन्छ, पुगिन्छ।
नम्बर चाहिँ के गर्नु
ओ उडायो सपना सबै उरीले।
फोन लाग्दैछ अहिलेसम्म नेट
दाइ यो गीत पो गाउनु मन पऱ्यो यार मलाई त।
लाग्नु
उडायो सपना सबै उरीले। के हो जिन्दगीमा
तलतिर तलतिर हो, माथि नै आउनु त आउनु भएन। बिस्तारो जाउँ न जाउँ, बिस्तारो बिस्तारो
हो? हे के सोचेथे जिन्दगीमा, के के भयो आज। के सोचेको थिएँ, के सोचेको थियौँ, के भयो अहिले यो जिन्दगीमा? गाइज मलाई त साह्रै सुत्नु होला। बुझ्यो,
लालमान तामाङको घर थाहा छ?
लालमान तामाङको घर थाहा छ हजुरलाई?
लालमान तामाङ मोक्तान हो।
उतान्छ।
लालमान तामाङको घर थाहा छ हजुरलाई यता कतै? अँ मोक्तान हो।
लालमान तामाङ मोक्तान।
अँ लाले नै होला। उसको भाइको नाम चाहिँ मुसे हो, मुसे भन्थ्यो, तर काले काले अग्लै थियो, तर अब कता हो कता, अँ हात्तीमारे भन्दा अलिक तलतिर हो कि कतातिर। अँ अहिले चाहिँ विदेश गएको होला हालै चाहिँ। सामाजिक सञ्जालतिर हिँडिरहन्थ्यो प्रायः। लाले भन्छ कि के भन्छ।
लाले भनेको त।
अँ बसेको चाहिँ सँगै चाहिँ छैन।
फोन त आज त के भएको, फोन त कसैले उठाउँदैन त यार।
घोडामा तामाङ कता अरे? क्याम्पदेखि मासतिर मगर खोला छेउमा हो। हजुर। अँ
आमै त बाटोमै ए बाहिरै निस्किबस्दो रहेछ। हामी बिमारी घेरेको हुन्छ त।
जाउँ, के भयो,
ए
गिरेको आमा।
एक्लो घर छ हो? एक्लो घर छ? ए त्यस
गएको तल
अलिक डाँडा डाँडापट्टि थियो क्या घर चाहिँ। अँ बाटोको छेउमै छ होइन?
बाटैमा बाटैमा रहेछ।
अँ बाँसझ्याङ छेउमा छ होइन?
त्यही हो। त्यसो भने कहाँनिर भन्नुभयो?
यो बाटै बाटो जानु तल क्याम्पमा निस्क्यो, क्याम्प छ होइन, तल त्यो अनि यो अलिकति पिच गरेको छ, त्यो बाटो माथितिर आउँछ।
अँ यता माथितिर
तल पुगेर उँभो
थोरै पिच गरेको छ,
अँ
पिचै पिच छैन। ए ल, तामाङ घर छ।
ल हामी चाहिँ अब
फोन चाहिँ जिन्दगीमा कसैले उठाएन है,
कसैले फोन नउठाएको देख्दाखेरि मलाई पनि साह्रै मन दुखेर आयो गाइस। किन यस्तो मागेर पाउने भएमा तिम्रै लागि म माग्थेँ भगवान्सँग भने जत्तिकै भयो क्या।
मागेर पाउने भए त्यो घरै म मागिदिन्थेँ।
मागेर पाउने भएमा
त्यो
सारा खुसी तिम्रो लागि म माग्थेँ। हे
फोन चाहिँ नमस्ते ल, फोन चाहिँ
ओ my God, slow motion यार, अलिकति पल्छ
लगभग लगभग आइसक्यो क्या।
आइसक्यो। कुन चाहिँ घर होला अब?
आमा खोजियो
सुँगुर कुद्दैछ हेर्नुहोस्। के गर्नु
एकछिन घुमा, एकछिन केटा
बाख्रा अघि हामीले त्यहाँ परतिर छोडेको थियौँ, त्यहीबाट हामी सरर तलकै बाटो झर्दैछौँ जस्तो लागिरहेको छ मलाई।
आमा ट्याकटुक ट्याकटुक
ओ my God, phone किन नउठाएको? उठाउनु पर्थ्यो। हामी यसरी जङ्गलतिर तर्फबाट हामी हरायौँ गाइस, हराएको हराएकै भयौँ हामी।
कसैले नउठाएको
यो त एकदम सल्लाह गरे जत्तिकै भयो त यार।
हो, सल्लाह गरेर कसैले नउठाए, ओइ केटा नउठाइ नउठाइ,
यिनीहरू हराए पनि हराओस् बाल छैन भनेर नै फोन नउठाए जत्तिकै भयो त यार। न भाउजूले उठाउनुहुन्छ, न स्नेहाले उठाउँछ, न बुवाले उठाउनुहुन्छ, न आमाले उठाउनुहुन्छ, कसैले पनि उठाउनु हुन्न।
अब मान्छे नै छैन
यो भनेको फर्स्ट घटना हो।
कस्तो मान्छेहरू।
ए यार,
एकछिन। हेलो, के गर्दैछौ? यत्रो बेर फोन गरिसक्यो, स्नेहालाई एकचोटि फोन देऊ त। देऊ न, यहाँनिर यहाँ ठाउँको नाम सोध्नु
हामी हरायौँ भाउजू,
बसिरहेको छु यहाँ। तिमीलाई फोन गरेको कति बेर भयो, कति छ त्यहाँ फोन गरेको हेर त, छोटो देऊ न छोटो स्नेहालाई चाहिँ। पागल जस्तो
माइला गड भन्छु क्या म।
फोन गरेको, त्यत्रो बेर फोन गरेको, एउटा हेर्नु होइन, 100 चोटि फोन गरिसक्यो।
फोन साइलेन्टमा छ कि क्या हो?
स्नेहाले नै फोनै उठाउँदैन।
कहाँ डुबेका छन्?
अझ अघि नम्बर दिएको नम्बरमा फोनै उठाउँदैन कसैले।
यस्तो साह्रो घटना त मैले अहिलेसम्म घटाएको थिइनँ यार। यो भ्लगमा आज घटिरहेको छ।
स्नेहा, अनि कहाँ हो घरको? ऊ त अघि नम्बर दिएको त फोनै उठाएन त हौ। यहाँ सुन, तिमीहरूको त्यहाँ घरमा बाबालाई के भन्दा चिन्छौ त्यहाँ? लालु तामाङ, लालु मोक्तान। ठाउँको नाम कहाँ हो? गाउँको नाम चाहिँ के हो भन त? बक्रा डाँडा, ठ्याक्कै चोकी हो यहाँ हात्तीमारा।
हामी कहाँ पुग्यौँ।
ल ल ल, हात्तीमारा।
होइन?
अँ दाहिने नै गएको कि जानु चाहिँ दाहिने गएको, त्यहाँबाट यता घुम्दै घुम्दै यता आइसक्यो क्या।
नाम के हो त्यो गाउँको?
कहाँ अरे के अरे नाम, ठाउँको नाम चाहिँ? हाँ, सिरिसे डाँडा, सिरिसे डाँडा। बक्रा के भन्नु, बक्रा के? ल ल ल राख।
बक्रा खोला भनेर, बक्रा खोला भनेर बक्रा डाँडा रहेछ यार। बक्रा खोला भनेर बक्रा खोलै पुऱ्यायो यार।
ऊ आन्टीहरूलाई,
सोधिहाल्नु यहीँदेखि।
आन्टी बक्रा डाँडा कता पर्यो? बक्रा डाँडा हजुर। अँ सुन्दरी चोक। ल ल
धन्यवाद हजुरलाई।
फोन उठाएपछि काम भइहाल्यो क्या।
ओह होस्, बल्ल बल्ल हामीले चाहिँ डेस्टिनेसन बल्ल पत्ता लगायौँ, बल्ल फोन उठेको म जानकारी गराउँदैछु गाइज। सो
बक्रा डाँडा,
अनि अब त्यो सिधै हामी जानेछौँ बक्रा खोला, ए बक्रा डाँडा। अघि पनि हामीले बक्रा खोला भनेर अहिले हामी खोलै पुगेको रहेछौँ। अब खास चाहिँ बक्रा डाँडा भन्ने रहेछ ठाउँ चाहिँ।
बक्रा डाँडा भनेर
भिडियो लामो हुन्छ होला गाइज, मजाले झर्को नमानिकन हेरिदिनु होला। लाग्छ कति भनेर लामो रहेछ होला। स्टार्टिङ हल्का कोहीमा कत्रो पड्केको यार, सोधाइ अनि मिस्टेक भएछ न त यार।
कुन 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 उठायो यादै भएन।
यस्तो उडाएँ मैले
बक्रा डाँडा भनेर
बक्रा डाँडा
बहिनी, बक्रा डाँडा यतै हो पर? बक्रा डाँडा
बोक्रा डाँडा, बोक्रा त यता माथि उता चोकबाट जान्छ,
हजुर,
यतादेखि जान्छ क्या त,
यताबाट जान्छ तर खोला कसेर जानुपर्छ,
यहाँ उता कता उतादेखि छ र चोक,
यताबाट जानुपर्छ।
जाउँ न जाउँ।
ए
बक्रा डाँडा
यता होला होइन?
सुन्दरी
यता हो, यता त उयो हो, यता त उयो रहेछ नि त ट्र्याक्टर।
तलबाट सुन्दरी चोक त्यो खोजिरहेको। सुरुमा त हामीले के सोच्यौँ, सिरिसे डाँडा कि बक्रा डाँडा।
बक्रा डाँडा। अब बक्रा डाँडा कहाँ हो भन्ने कुरा चाहिँ हामीले अब पत्ता लगाउन कोसिस गरिरहेछौँ गाइज। अब हाइवे आइपुग्यौँ फेरि, अघि यही हाइवेदेखि हामी आएको जस्तो लाग्छ मलाई।
लगभग
कसैलाई सोधौँ कि
बाजे सिधै जाउँ न।
कता थोरै
बाजे बाजे यहाँ बक्रा डाँडा कता पर्यो? सिधै हो।
गाइज, हामी अब सिधा छिर्नेछौँ।
ए कुखुरै बाहिर निस्किन।
कतापट्टि अब यता हो कि यता हो बक्रे डाँडा?
बक्रा डाँडा कतापट्टि पर्छ त?
कुन बाटो हो? बक्रे डाँडा,
बक्रा डाँडा, बक्रा डाँडा हजुर।
बोक्रे डाँडा, बक्रा डाँडा भन्छ,
बक्रा डाँडा, सिरिसे डाँडा कतापट्टि पर्छ? कि कता हो? के भन्नु,
सिरिसी डाँडा।
सिरिसे डाँडा यता अलिक तल हो, यता अलिक तल हो।
कता चाहिँ जानुपर्छ, यता कि यता हो?
लालु तामाङ चिन्नुहुन्छ? लालु ए भइहाल्यो।
यता त होइन होला, कता हो यार?
अँ सुन्दरी चोक कहाँ हो? यहाँ त्यही सिन्धुर चोक सिधा भनिदियो क्या।
राम तेरी गंगा, क्या हो रहा है यार नेपाल में? ऐसा तो होना नहीं चाहिए था, लेकिन क्यों हो रहा है, कैसा हो रहा है, मेरे को कुछ भी समझ में नहीं आ रहा है यार गाइस।
बुढो पाकाहरूलाई थाहा हुन्छ क्या नाम चाहिँ, यो भर्खरकोहरूलाई थाहा हुँदैन।
बोक्रे
कहाँबाट लिएर आएको,
भनेपछि भर्खरकै हो।
उठाएर लिएर आएको हो नि त।
ओ my God, बाटो रोड रास्ते देख सकते हो, इतना अच्छा तो नहीं होगा, लेकिन मैं पार करूँ करके रहूँगा। ठीक है गाइस, अब हम जा रहा है बोकरे में, बोकरे खोले में।
सेट सेटमै हानिदिएको।
सेट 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 सेट। अघि हामी यही बाटो आए जस्तो लागेको हो, राइट? हो, फेरि यही बाटोदेखि फेरि हामी यही बाटोदेखि फेरि त्यही बाटो दोहोरिएर होइन हो। ओहो, यो त पूरा अच्छा से कुदाना पड़ेगा इसमें, बहुत डेन्जर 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 है।
यसरी
इसमें इधर से मैं जा रहा हूँ।
यहाँ
इसमें के नास्ता खाऊँ? हाँ खाऊँ न त।
बस्छ न, के भयो
घुम्दा घुम्दा भोकै लाग्यो क्या, जानुपर्ने कहाँ आइपुग्यौँ हामी।
यहाँनिर बक्रा डाँडा थाहा छ अलिक तलतिर कता हो?
बोक्रा त उतै जानुपर्छ भाइ,
ओ my God, हामी कहाँ आइपुगेछौँ भनेपछि यो कुरा जानकारी गराउँदछु।
टेर्दै जानु।
के खाउँ? आलुचप खाउँ न त।
ए
सुन्दरी चोक पुगेर बाटो सिधै जानु।
ऊ लालु तामाङको घर थाहा छ? लालु
कहाँ बोक्रामा होला।
बोक्रा
बोक्रा
के पायो, के पाक्दैछ?
त्यही आलु चप प्याजीहरू छ भाइ।
प्याजी खानु भाइ, लु दिनु न।
खाउँ न। आमामा सानो घुमियो त, बाफ्रे, कहाँदेखि कहाँ। यतिखेर त रमितै पुगेर आउँथ्यौँ होला हामी यार।
घुमाइ छ नि त, यहाँ घुमेको घुमै भयो नि।
तपाईँहरू चाहिँ बोक्रा हिँड्नु भएको?
बोक्रे चोक
बोक्रे,
बोक्रे चोक भनेको त कता भयो माइला?
ए के अरे
बोक्रे चोक त यता माथि पो छ।
बोक्रे त माथि नै हो, बखरा हो भने यता मधुमल्लातिर हो।
सोध्नु त फेरि एकचोटि फिक्स गर्नु त,
त्यत्रो बक्राइतिर छ होइन, बक्रा सिरिसे डाँडा हो कि के पो भन्दैछ?
कुन चोक भने ऊ।
बक्रा सिरिसे डाँडा,
माथि होला हौ त्यो बतासे डाँडा कि के भन्ने
सिरिसे डाँडा त खै सुनेको छैन, कहाँनिर त्यस्तो भन्छ।
सुन्दरी चोक चाहिँ निस्किनै पर्छ क्या।
अँ सुन्दर चोक निस्किनु न,
सुन्दरी चोक त यही हो।
यहीँ सुन्दरी
आइगयो नि उ त्यो डाँडा।
ए यहाँदेखि माथि हो, त्यहाँदेखि चाहिँ बोक्रे कता पुग्दो रहेछ? माथि कि
बोक्रे चाहिँ यता माथि हो, बक्रा चाहिँ हो भने सिधै उता गए पनि हो।
बक्रा हो कि बोक्रे हो भनेर सोध्नु त। छैन,
बक्रा चोक हो के सिरिसे डाँडा कि बक्रा चोक भन्नु के?
फाइनल गर्नु न।
यता मधुमल्ला जाने बाटो भनौँ न, त्यो भनेपछि थाहा भइहाल्छ।
मधुमल्ला जाने बाटो चाहिँ होइन, यता सुन्दरी चोकदेखि कता छिर्नुपर्छ, पिच छ हो सुन्दरी चोक कि?
सुन्दरी चोक त ठुलै हो होइन, तर उता यता बक्रा हो भने चाहिँ त्यहाँदेखि अलि यस्तो छिर्ने बाटो छ कि हल्का टर्न गरेपछि अलिकति ग्राभेल छ, फेरि पर पिच भेट्छ।
यहाँ कसले चाहिँ भनिदिएको छ क्या, लालु तामाङ घर यता पर्छ भन्ने, कता हो कता।
तामाङहरू भनेपछि यतै हो, बक्रे नै हो, बक्रा नै हो। यता बोक्रेमा चाहिँ मगरहरू छ, बक्रामा चाहिँ तामाङहरू छ।
कुखुरा मुला अब मारेर छोड्ने रहेछौँ हामीले।
बक्रामै बक्रा हो। त्यो स्नेहलाई फोन गर भन त, यहाँनिर नम्बरै थाहा भएन मलाई हो।
बोक्रे
यहाँ कि त अहिले यही नम्बर दियो।
ओइ ओइ लड्छ, कताबाट आउनुभएको?
हामी खास पथरीबाट आएको,
तलैबाट आएको, यता घुमेको घुमेछौँ क्या, त्यहाँ थाहा नपाउने
माथि माथि पुगेर पनि रोटी पकाउन आँटिसक्यौँ हामीले।
कतिवटा रोटी पाएको छ।
पथरीबाट त अनि सिधै उर्लाबारीदेखि मधुमल्ला आएपछि अलि यता आएपछि त त्यहीँ हो त।
अन्त त्यही हो नि, यता तलबाट आयो नि किसान चोकबाट।
हुनु चाहिँ त्यहीँ हो।
भाइहरू के खानुहुने? आलु चप प्याजी कि
आलुचप प्याजी दुइटै बनाइदिनु न,
आलुचप चाहिँ अलिअलि बनाइदिनु न, कति कति पाउँछ, 10 रुपियाँ 20 रुपियाँको कति पाउँछ बनाइदिनु।
किसान चोकदेखि सिधै माथि भनेपछि त उता खाकरबारीतिर निस्केछ क्या,
50को दिनु न मिलाएर।
मिलाएर 50को दिनु न। हजुर
होइन? खाकरबारीतिर, लालमाटीतिर
खै कता कता
कि यहाँनिर यो क्याम्प छेउमा निस्कियो?
हामी त त्यही छेउछेउबाटै नै यस्तो टर्निङ हानेर कता छिर्यो क्या यता
बाटो नि यस्तै भत्किएको थियो कि कता हो कता, अन्तिममा त
मिक्लाजुङतिर
शिरीषे डाँडा चाहिँ होइन, बतासे डाँडा चाहिँ उति पो।
फोनै गरेन त हौ।
बक्रा भन्यो भने चाहिँ यतै हो, बोक्रे चाहिँ फेरि यहाँ माथि हो।
बक्रै हो।
तर बोक्रेमा त मगरहरू मात्रै छ,
ए बोक्रे भनेको चाहिँ कता भन्नु?
यता माथि बोक्रे चाहिँ।
ए यता बक्रा चाहिँ होला।
बक्रा चाहिँ यता बक्रा खोला भन्छ, खास बक्रा चाहिँ होइन, त्यो खाँबे झोडा अनि
अँ बक्रा, अँ
यताको
खोला चाहिँ
उता के के भन्छ
मिनी चोक भन्दा मात्रै धेर जस्तो चिन्छ त।
सुकेको छ हो।
खोलाहरू त पर हिउँदमा त
एकचोटि मिस कल गर न, मिस कल गर तिम्रो नम्बरबाट कि म भन नम्बर फोन गर्छु फेरि, यहाँ माइजूले उठाउँदैन। मिस कल गर न यहाँ अहिले।
मगर खोला छेउमा हो।
अँ
ए भनेपछि यता यो अब यो अलि अगाडि गएपछि चोक आउँछ, अलिकति लेफ्ट लिनुहोस्, थोरै लेफ्ट लिएपछि चाहिँ यस्तो जाने एउटा ग्राभेल छ, अनि त्यसलाई चाहिँ नछोडी सिधा गयो भने पर अर्को पिच आउँछ।
अँ अँ
ठ्याक्क त्यो पिच आउने बित्तिकै अलिकति टर्न गर्ने बित्तिकै मगर खोला आउँछ। धेरै छैन, यहाँदेखि 6-7 मिनट लाग्छ।
यहाँदेखि यस्तो यस्तो त्यस पछाडि मगर खोला आउँछ।
मगर खोला त्यो सानो पुल आउँछ पहिलो, अनि त्यो त्यही हो खोला, त्यहीदेखि उतापट्टि तामाङ बस्ती छ।
त्यहीँबाट हुँदै आएको क्या हामी, त्यहीँबाट यस्तो घुमेर आइरहेको छौँ त्यहीँ छेउबाट। अघि त्यही मगर खोलैबाट हिँडेको, यताबाट आएको,
मगर खोलादेखि यता पिचै पिच गएछ माथि धोबेन,
कता निस्क्यो।
त्यहाँबाट घुम्नु भएछ फेरि ओह्रालो।
त्यहाँबाट फेरि उता अर्को पिच पक्रेर यता आयो, फेरि उतादेखि यसो घुम्यो।
हजुर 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 हजुर।
यहाँदेखि सट्ट गएपछि चोक आउँछ एउटा, अलिकति लेफ्ट लिने थोरै, यहाँबाट लेफ्ट लिने थोरै 2-3 घर माथि गएपछि यस्तो छिर्ने बाटो छ क्या, ग्राभेल एउटै मात्र बाटो छ। त्यता सिधै छिरेर गएपछि फेरि पर अघि गएको बाटो निस्किन्छ मगर खोला छेउ।
राम्रो हुन्छ।
यतैतिर पनि यहीँ मात्रै हो आजैको दिन, नत्र हप्तामै कुर्नुपर्छ फेरि।
ए यहाँ चाहिँ तपाईँहरू डेली राख्नुहुन्छ?
होइन, हप्ता हप्तामा,
ए हप्तामा भनेपछि ए सोमबार सोमबार चाहिँ केही उयो यो सोमबार सोमबार राख्ने कारण?
सोमबार सोमबार।
मधुमेला जाने मान्छेहरू बजार
ए यहाँबाट ए बजार हो आज?
आउने जाने
हिँड्छ नि त मधुमल्ला।
ए बजार हो,
सोमबारे टुक्रै।
बाटो छ नि त।
ए आज बजार लाग्छ। अँ अँ अस्ति रमिता जाँदाखेरि पनि बजार टन्नै लागिरहेको छ सोमबारको दिन। ठिक छ,
दाइले पनि अलिकति लिनु।
होइन
नानीहरूको घर त कहाँ नि?
लिनु न एउटा लिनुहोस्, एउटा
होइन, म बच्चाहरूको लागि मात्रै होइन होइन, भर्खरै।
पथरीबाट आएको, पथरीबाट आएको,
पथरी? पथरी को ठाउँदेखि?
बजारबाटै आएको, पथरी बजारबाट।
कति नम्बर?
एक नम्बर
एक नम्बर हजुर।
र बाबै पनि पथरी नै बसोबास हो नि त पहिला, होइन?
अनि
ए कतापट्टि
म तल किराँत, त्यहाँदेखि लामाटोल, लामाटोलदेखि माथि
अँ शान्ति चोक, बुद्ध चोक,
भरे घुम्ती,
यो तल।
तल तल।
त्यहाँदेखि उँधो हो,
माइला लु नानीहरू बोलाउनु।
ओइ रितेश, आऊ आऊ आऊ, भयो,
त्यहाँदेखि उँधो हासन्द,
गाइस हामीले चाहिँ
आऊ
वसन्त।
आलुचप गलेर होइन,
भयो, आऊ
त्यहाँदेखि त्यहाँबाट
गलेर आलुचप खानु सुरु गऱ्यौँ।
किर्तिपुर, सुगाहाट,
आऊ आऊ। मावली त मेरो पनि तलै हो नि त,
अनि दमना,
अँ ए तल चिन्नु हुँदो रहेछ,
किराँती चोक।
काँटा मेला,
रितेश दाइलाई
भेलाहरू चिन्नुहुन्छ?
दमना मेला सब।
मेला तर घुम्नु होला नि पहिले।
यता आउनुभएको चाहिँ कति वर्ष भयो तपाईँ?
सब चारेको मैले।
यो बाजे आउनुभएको त पुरै वर्ष भयो नि।
Don't be like that, okay?
ल ल एकैछिनमा फोन गर्छु म, एकैछिन यहाँ खाजा पो खाँदैछु।
Be control.
ल
बिस्तारो यता यता बसेर
त्यही नम्बर हो नि, नम्बर हो
को
स्नेहा।
किन नलागेको त नि?
उठा नउठाएको नि फोन लागेर नि, थाहा नभएर नि
ए ए ए
हल्लाएर पुऱ्याउने भए त
बिस्तारै जाऊँ न, कस्तो रहेछ कडा यसो हल्का
ल।
बिर्सेको रहेछ मैले साथीसँग।
कति वर्ष, 14-15 वर्ष जति बस्यो अरे नि त।
रमाइलो हुन्छ नि। नखाएको पनि धेरै भएको थियो गाइस, आज हानिदिएको यसो।
होइन म भन्दा बुढो नि त्यो काका त
यो चाहिँ गाउँहरूको साह्रै याद आउँछ नि यो खाँदा चाहिँ होइन।
अघि लगिदिएर कोइली राखी घर बनायो बुढोले।
दिदी अर्को यहाँ दिनु नि एउटा, अलि बिस्तारो खाऊ न, किन हतार गर्छौ? अब त भयो त। कहाँ फुटबल खेल्न जाने के हो? म
म त कहाँ आएँ जस्तो लागिरहेको छ यार,
कस्तो भयो
घुम्दा घुम्दा यार ठाउँ यो ठाउँमा गएको भन्दा कहाँ गएर घुमेर आए जस्तो लागिरहेछ क्या फेरि।
अनि गाडी त्यसो नसा खाएर त गाडी चलाउन सक्नुहुन्छ के?
ए यति त केही पनि।
नसा खाएको मान्छेले गाडी राम्ररी कुदाउँछ नि।
भोक लागेर पुरै फाँक गाडी नचलाउने।
मान्छेले नसा खाएर एक्सिडेन्ट गर्छ भन्छ, तर होइन, त्यो ओभर जान्ने भएर कुदाउनेले चाहिँ लडाउँछ।
एकचोटि होइन मगर खोला गएको अरे, मगर खोलाको माथि मगर यता कालीझोडीतिर गएको, ऊ त्यहाँ डाँडामा लडेर अरे दबाई गर्दा घर भयो।
अँ प्याजी
पसिना पसिना हो, सक्छ भाइ?
प्याजी पो एक दुईवटा हालिदिनु होला हौ। अनि के पो छ हौ, हिसाब पनि गरिदिनु, चार्ज पनि गरिदिनु
ठेगाउनु
प्याजी पनि खानुहुने भाइ?
भयो।
भयो
प्याजी चाहिँ हालिदिनु न अलिकति, एक दुई तिनवटा चार पाँचवटा कतिवटा
खानुहुने कि ला?
खाने खाने।
के खानु
अँ चारवटा
यहाँ हुन्छ।
दिदी? तिन दुई सेपी
चिकन
40 रुपियाँ सेपी।
बटर।
हालिदिउ त्यो पनि।
तपाईँ त गर्मीमा यतै सुत्नुहुन्छ है क्या?
होइन त्यस्तो गरेको
गर्मीमा त यतैतिर सही हुन्छ होला हौ।
होइन, यो बास हाल्छ उसो दुहुँदैन, आउँछ आउँछ ज्वाइँ भनेर आउँछ, चिमोटिहाल्छ, कहिले चिमोट्नु थाल्यो।
मच्छर हो, तपाईँको यहाँ त पुरा पक्का पक्का पाइन्छ,
यो पनि एउटा यादगार नै हुने भयो दाइ।
माया त गर्छ, ज्वाइँ त भन्छ।
मिलाएर हल्छ त। भयो
दिदी अन्डा पनि खानुभएको छ?
अँ दुईवटा अन्डा,
दुईवटा अन्डा।
दुईवटा अन्डा, दुईवटा जाँड उता भयो अनि अरू चाहिँ तपाईँहरू।
बिस्तारो हतार न
चिल्लै बनायो, चिल्लै बनाइछन्।
गर्मी भयो। अनि कसले कुद्न लाग्यो?
तर
जाऊ, मुख धुँदै गर।
त्यही भए
हावा चाहिँ थोप्पै छैन क्या,
यता माथि डाँडातिर चाहिँ आउँछ, यहाँ त
पुरा वरिपरिको डाँडै डाँडाको बिचमा छ कि।
उताको 80 रुपियाँ, ए 130 रहेछ उता दिदीको, अनि मेरो 70। हिसाब गर्नु।
भइहाल्छ भइहाल्छ।
बसौँ न,
भाइले खाएको खाइछ, एकछिन वेट गर न। त्यो कुद्दै खाने बानी छ।
केही नै।
फर्स्ट टाइम धेरै लङ टाइम पछि पहिला गाउँतिर चाहिँ खाएको कि।
मातेर के परे धसारिँदै हिँडेको नि यस्तो खाएर पाहाडमा
टमाटर खाइयो,
त्यत्रो डबकमा नरोकिकन खानुपर्ने।
भोलि भात खानु पऱ्यो नि त।
अनि
यो अलिक हरियालीले गर्दाखेरि भएको होला हौ ज्यादा।